जापान सम्बन्धी मैले जति पनि भिडियो बनाइरहेको छु एसएसडब्ल्यू अन्तर्गतलाई लिएर, त्यो भिडियोहरू भनेको चाहिँ नितान्त नेपालमा भएका साथीहरूको लागि, जो चाहिँ सुरुवाती गर्न चाहँदै हुनुहुन्छ, जो चाहिँ 22, 25, 30 वर्षको युवाहरू बेरोजगारीमा हुनुहुन्छ, अल्मलिरहनु भएको छ, उहाँहरूको लागि हो। जापानमा बसेर चाहिँ एकदम प्रोफेसनल मान्छेहरूको लागि होइन। हाम्रो भिडियोले तपाईँहरूलाई छुँदा पनि छुँदैन, तपाईँहरू अलरेडी सेट भइसक्नु भएको छ होइन। तपाईँहरूले बरु अझै यसो गर्दा राम्रो हुन्छ भनेर तपाईँहरूले पनि ज्ञान गुण सेयर गर्दा अझ बढी राम्रो हुन्छ। जुन चाहिँ नेपालको बेरोजगारी छ नि, जुन उसलाई चाहिँ हामीले अझै सेक्योर गर्न सक्छौँ होइन, रोजगारीको बाटोहरू देखाउन सक्छौँ। जापानमै सधैँ बस्नुपर्छ भन्ने होइन, केही समयको लागि जापान आएर भाषा, स्किल, शिष्टाचारका कुराहरू सिकेर उहाँहरूले नेपालमा गएर यहाँ कमाएको ज्ञान र सिप पैसालाई चाहिँ लगानी गरेर नेपालमै पनि अर्थतन्त्र, नेपाली अर्थतन्त्रलाई ठुलो टेवा पुर्याउन सक्छ। योतिर चाहिँ हामी जानुपर्छ। बाँचुन्जेल हामीले के गर्ने त होइन, पैसै मात्रै कमाउने हो त? कसैलाई राम्रो कुरा सिकाउनु पनि त हाम्रो धर्म कर्म हो नि त। त्यो हुनाले गर्दाखेरि तपाईँहरूले जापानमा बसेर एक्सपोर्टहरूको लागि होइन यो टार्गेट, मेरो भिडियो होइन। जो चाहिँ नेपालमा मैले अघि पनि भनिहालेँ, बेरोजगारी भएर कता जाउँ कता जाउँ भएर बस्नु भएको छ भने उहाँहरूको लागि 1-2 वर्ष मेहनत गर्नुभयो भने तपाईँहरू जापानमा आइपुग्नुहुन्छ होइन, त्यो पनि सस्तो पैसा लगानीमा राम्रै पैसा कमाउनलाई भन्ने कुरा हो है त। यो कुरा चाहिँ यहाँहरूले बुझिदिनु पर्यो। हस् त, धन्यवाद।